दर्शकबिन, कपाल काटेरै लाखौं आम्दानी गर्न सक्छ भन्दाखेरि तपाईलाई विश्वास नलाग्न सक्छ, तर पछिल्लो समय धेरैले सलुन व्यवसायबाट लाखौं आम्दानी गरिराख्नु भएको छ र आज त्यस्तै खालको एउटा उदाहरणीय पात्र हामीले भेटेका छौँ। कोटेश्वर चोकमै उहाँले 10 लाखबाट सुरु गरेको यो सलुन अहिले 1 करोड लगानी गरिसक्नु भएको छ र आज उहाँले ओपनिङ पनि गर्नु भएको छ र ओपनिङ अफरमा तपाईहरूले निशुल्क रूपमा ट्रेनिङ पनि लिन सक्नुहुन्छ।
पैसाको लागि गर्दा चाहिँ तपाईँहरू पछाडि पर्नु नपरोस्।
होइन, निशुल्कै फ्रीमै सिकाउने सर, साँच्चीकै हो?
निःशुल्क
मिडियामा बोलिराख्नु भएको छ है तपाईँ?
100% फिल्मै गर्ने हो।
ओहो,
फेरि मनोज सर आउनुहोस् न।
तपाईँहरूसँग पैसै छैन भने पनि है, तपाईँहरूले भनिराख्नु भएको छ, हाम्रो मनकारी साउजी हुनुहुन्छ, पैसै छैन भने पनि तपाईँहरू पछाडि नपर्नुहोला, सिप सिक्नको लागि चेन्ज युनिसेक्स सलुनमा आउनु होला भनेर भनिराख्नु भएको छ। साँच्चीकै पैसै छैन मसँग त कसरी सिक्न सक्छु भनेर चिन्ता नमान्नु होला। यतिखेर पैसै नहुने साथीहरूलाई पनि उहाँले यस्तो राम्रो अफर दिनुभएको छ।
मेहनत चाहिँ गर्नु पर्यो। हामी जस्तो युवालाई यहीँ जित्न पैसा छ, पैसै कमाउने हो भने जित्नै पैसा छ।
जित्न पैसा
पसल बन्द गर्नु पर्दैन, बन्द पर्दैन।
पसल बन्द गर्नु पर्दैन।
म त माटोमा पैसा देख्ने मान्छे हजुर, माटोमा पैसा देख्छु म त।
अहिले कपाल काट्दै पैसा उमारिराख्नु भएको छ।
उहाँले उमारिरहेको छ। पैसा भन्ने कुरा त जति मेहनत त्यति छ।
अहिले करोड लगानी पुग्यो, लगभग करोड हेर्नुहोस् त, 10 लाखबाट सुरु गरेको व्यवसाय करोडमा पुऱ्याइसक्नु भएको छ।
लगभग आसपास हुन थालेछ, आसपास लगभग
साँच्चीकै उदाहरणीय पात्र हुनु, फ्रीमा नै गरिदिने।
फ्रीमा नि गरिदिन्छु। 100-150 जना काटिसक्यो। म त बाटोमा लामो कपाल हुने मान्छेको नि अनि नर्मल गेटअपमा हिँड्नु भएको छ भने बोलाएर काटेर पठाइदिन्छु।
त्यस्तो भनेपछि फ्री बस्नु मन लाग्दैन।
होइन, म काम त गर्नै पर्छ, हात चिलाइहाल्छ।
पक्कै पनि एउटा युवाले चाह्यो भने हेर्नुहोस् त, 10 लाखबाट सुरु गरेको एउटा व्यवसाय सलुन अहिले 1 करोड लगानीमा परिणत भएको छ, त्यही पनि छोटो समयमा।
एकदम लगाव भयो भने 45 दिनमा एउटा साँच्चीकै 45 दिनमा परिपक्व बनाउन सकिन्छ, एउटा कस्टमर जिम्मा लिन सकिने बनाउँछु।
कपाल काट्न पर्फेक्ट भइसक्छ 45 दिनमा। हो, कति लाग्छ खर्च त हाम्रो यो ट्रेनिङ गऱ्यो भने?
खर्च ट्रेनिङको मात्र 25,000, अहिले त मात्र 25,000 मजाले अफर पनि छ।
मात्र 25,000। अनि त्यो 25,000मा अफर छ कि छैन यो ओपनिङ अफर?
त्यसमा नि फेरि म 25% अफ गरिदिन्छु।
यहाँ चाहिँ हामीले होइन हजुरहरूलाई आइसकेपछि चाहिँ हामीले पर्फेक्ट नबनाइकन पठाउँदैनौँ। हजुरहरू एकदमै हुन्छ नि कन्फिडेन्सका साथ हामीले यहीँ इन्टर्नसिप पनि गर्न दिन्छौँ। हामीले काम सिकाएपछि हजुरलाई इन्टर्नसिपको व्यवस्था पनि परेन, हामीले यहीँ नै इन्टर्नसिप गराएर यहीँ नै हामीले राख्छौँ।
भनेपछि काम सिकेपछि रोजगार खोजिराख्नु परेन। आहा,
लाउने होइन आफ्नो स्किन टेस्टहरू गरेर आज हामीले फ्री स्किन टेस्टको पनि हजुर फ्री स्किन टेस्टको पनि व्यवस्था छ होइन।
फ्री स्किन टेस्ट पनि छ है। ओहो,
अब आफ्नो स्किनहरू चेक गरेर चाहिँ आफ्नो के समस्या छ त्यो समस्याहरू थाहा पाएर चाहिँ अब आफ्नो प्रोडक्टहरू चलाउने अनि प्रोडक्टहरू भएपछि त राम्रो भइहाल्छ।
भइहाल्छ। भनेपछि खानपिनमा पनि मेन्टेन गर्नुपर्छ, भनेपछि स्किन टेस्ट पनि फ्रीमै हुन्छ, पैसा तिर्नु पर्दैन।
खानपिनमा पनि पर्छ हजुर। हजुर पर्दैन, फ्रीमै।
ओहो, नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम छ हजुर।
ल, धेरै धेरै बधाई छ हजुरलाई।
हजुर धन्यवाद।
कोटेश्वर चोकमा यति राम्रो तपाईँले युनिसेक्स खोल्नु भएको छ। भर्खरै मात्र मान्यज्यू पनि आउनुभयो, धेरैजना सयौँका सङ्ख्यामा तपाईँको आदरणीय अभिभावकहरू आएर तपाईँलाई हौसला बढाउनु निम्ति आउनुभएको थियो, जितु दाई पनि आउनुभएको थियो। कस्तो भयो समग्रमा कार्यक्रम आज?
एकदम भव्य र सभ्यको साथ भयो।
कति वर्ष लाग्यो सर यो तपाईँले होइन दुःख गर्नुभएको छ, 7-8 वर्ष अगाडिदेखि यो फिल्डमा हुनुहुन्छ, आज तपाईँको सपना केही हदसम्म साकार भएको छ, यति ठुलो सलुन खोल्न सफल हुनुभएको छ, कसरी सुरुवात भएको थियो यो?
यो सपना हिजो अर्काको काम गर्दै जाँदाखेरि एउटा आफ्नै यत्रै सैलुन भइदिएदेखि केही हुन्थ्यो कि भन्ने सपनाहरू त अर्कोमा जब गर्दा थियो। सपना त अझै पनि अरू पनि छ, तर केही कुरामा केही सिँढीमा त चढेको हो।
सपना देख्नै पर्ने रहेछ होइन सुजन सर?
सपना त देख्नै पर्ने रहेछ सर, मजाले सपना देख्नुपर्ने रहेछ, केही हदमा पुरा गर्दै आउने गर्दै जाने, त्यही नै हो।
होइन, के के हुन्छ आज यो चेन्ज युनिसेक्सको सलुनको होइन तलदेखि माथिसम्म चर्चा भइरहेको छ, सयौँको सङ्ख्यामा मानिसहरू पनि आउनु भएको छ, के के छ तपाईँले ओपनिङ अफर पनि दिनुभएको छ भन्ने कुराहरू हामीले अब मिडियामा भनिरहेका छौँ, के हो त कस्तो हो, धेरै दर्शकहरूलाई उत्सुकता छ।
हजुर, हाम्रो सर्भिसमा चाहिँ 25% अफ छ, पर्सेन्ट अफ दिएको छौँ होइन।
25% अफ,
अब उसमा चाहिँ उता ट्रेनिङ सेन्टरमा चाहिँ अब त्यो चाहिँ क्लास अनुसारले मिनिमम 20 र 25, 30 दिइराखेको छौँ।
30% सम्म डिस्काउन्ट ट्रेनिङमा। होइन, के के छ हामीलाई सर र घुमाउनु न हजुरको सलुनमा अगाडिदेखि नै सर र घुमाउला।
हजुर मजाले एकछिन आइस हजुर, हुन्छ प्लिज। यो चाहिँ हाम्रो काउन्टर भइहाल्यो हजुर।
हजुर,
यो चाहिँ हामीले भर्खर सुरु गरेको स्पेस हो। अनि यसमा चाहिँ लेडिजहरूको हेयर कटिङ, सबै उता हाम्रो जेन्ट्सको हो भने यता लेडिजको सेपरेट होस् भनेर चाहिँ गरेको हो।
लेडिज बोइज सबैको लागि।
आज फेरि हाम्रो यहाँ सही बजारले चाहिँ ल्याएर आएको छ स्किन टेस्ट, हामीले फ्री पनि राख्दै टेस्टहरू पनि राखिदिएका छौँ।
ए, फ्रीमा स्किन टेस्ट।
अनि अब हाम्रो हिजोबाट जोइन हुनुभएको स्टुडेन्ट हुनुहुन्छ।
ओहो, स्टुडेन्टहरू पनि आइसक्नु भएको छ, टिचर पनि हुनुहुन्छ।
हजुर हजुर।
ओहो, नमस्कार सबैलाई। कस्तो हुँदैछ क्लास बहिनी?
नमस्ते सर।
राम्रो हुँदैछ, रमाइलो।
राम्रो हुँदैछ। पहिलो दिन हो हजुरको?
दोस्रो दिन हो।
दोस्रो दिन रमाइलो हुँदैछ।
हजुर।
यसमा चाहिँ हामीले मेडिकेयर पेडिकेयर गर्छौँ भने यसमा चाहिँ हात खुट्टा मजाले भनौँ न
भनेपछि सबै सेवा सुविधाहरू सबै एकै ठाउँमा, लेडिज जेन्ट्स
ठाउँमा हेयर वास यता भयो, अनि फेसियल रुम उतापट्टि छ, लेडिजको सेपरेट छ हाम्रोमा चाहिँ होइन। यस्तै छ, सुरु गर्दैछौँ।
ट्रेनिङ त हजुरले पनि दिनुहुन्छ कि म्यामले मिलेर?
ट्रेनिङ हेयरको मैले दिन्छु भने अरूको चाहिँ उहाँ म्यामहरूले दिनु।
ब्युटीको म्यामले दिनुहुन्छ।
म्याम।
के छ हजुर कसरी यहाँ जोडिनु भयो? यो कपाल काट्छु भन्ने तपाईँको हुन्छ नि, मान्छेको सबैको सपना हुन्छ, कसैको के हुन्छ कसैको के हुन्छ।
हजुर। ए अब यो चाहिँ काम गर्दै जाँदाखेरि एकचोटि काम सिकिसकेपछि नि छोडेको थिएँ, अनि म बाहिर हार मानिसकेको थिएँ।
ए हार मान्नु भइसकेको थियो पहिला त, बाहिर जाने सोच।
अनि बाहिर जाने सोच, भिजा पनि आइसकेको, टिकट पनि आइसकेको, केही अभिभावकहरूले गाली गरेर यहीँ बस्नु, यहीँ तिमी जस्तो मान्छेको सम्भावना छ भनेर भनिसकेपछि बसेँ। अनि केही महिनापछि हो रहेछ है भन्ने कुरा थाहा पाएँ र म जस्तो युवालाई चाहिँ विदेश नै सबै कुराको समस्या होइन, नेपालमा नि हामी जस्तो युवाको एकदम धेरै आवश्यकता छ। मेहनत चाहिँ गर्नु पर्यो। हामी जस्तो युवालाई यहीँ जित्न पैसा छ, पैसै कमाउने हो भने जित्नै पैसा छ।
जित्न पैसा होइन। धेरैले त के भन्छ भने नेपालमा त केही पनि छैन होइन, अवसर पनि छैन, अहिलेको सरकारले पनि सहयोग गर्दैन भन्छन्, के के विभिन्न बहाना बनाएर विदेश जान्छन्। तपाईँ पनि होइन विदेश जानै लाग्नु भएको थियो, आफ्नो भिसा क्यान्सल आइसकेको पनि तपाईँ छोडेर त्याग्नुभयो। के चाहिने रहेछ सर यो होइन? तपाईँ एउटा बिजनेस सफल व्यवसाय भइसक्नु भएको छ, यसो हेर्दाखेरि सर हेर्दाखेरि लागि परिराख्नु भएको छ, जस्तै तपाईँले हिम्मत हार्नु भएन। के भन्नुहुन्छ युवाहरूलाई? अहिले त धेरैले पसल बन्द गर्दै गइरहेछ नि विदेश।
अब मेन कुरो भने धैर्यता हुनु पर्यो, लगनशील हुनु पर्यो, 100मा 100 काम गर्न सक्नु पर्यो। पसल बन्द गर्नु पर्दैन, बन्द पर्दैन।
पसल बन्द गर्नु पर्दैन
म त माटोमा पैसा देख्ने मान्छे हजुर, माटोमा पैसा देख्छु म त।
है? अहिले अब कपाल काट्दै पैसा उमारिराख्नु भएको छ।
उहाँले उमारिरहेको छ पैसा भन्ने कुरा त जति मेहनत त्यति छ हाम्रो त, जति काम गर त्यति पैसा कमाऊ।
तपाईँको मेहनतको पनि खुब चर्चा हुन्छ कि, मान्यज्यूले पनि भन्नुभयो यहाँ धेरैजना आउनुहुन्छ कपाल काट्न, 11-12 बजेसम्म कपाल काट्नुहुन्छ हाम्रो सुजन सरले भन्नुहुन्छ। के हो त्यो कुरा?
हजुर, हो, रियली हो।
रियली हो?
12-11 त नर्मल्ली मेरो टाइम भयो। मैले काट्छु 2 बजे 3 बजे बिहानसम्म काटेर गएर सुतेर फेरि बिहान 7 बजे आएर फेरि हामी सुरु गर्छौँ।
ओहो, तपाईँलाई नै खोज्ने कारण?
मलाई नै खोज्ने कारण खै अब मनसँग मन कनेक्सन भएर हो कि काममा हो कि आफैले के भनौँ, सम्पूर्ण दाइ दिदी सम्पूर्ण व्यक्तित्वहरूले मन पराइदिनु भएको छ अनि सपोर्ट गरिदिनु भएको छ मलाई। यो चाहिँ खास पैसा भन्दा पनि मलाई हौसला दिनुभएको छ, ठेलिदिनु भएको छ पछाडिबाट माथि सिँढी चढ्नलाई म चढ्न कोसिस गरिरहेको छु।
के छ अपर्च्युनिटी त के छ सर?
यता
जसरी होइन अब धेरै अहिले त यो सलुनहरू खोल्न थालेको छ नेपालमा पनि।
हजुर,
पहिला पहिला चाहिँ भारतदेखि धेरैजना आउनुहुन्थ्यो, इन्डियादेखि आउनुहुन्थ्यो, उहाँहरूले काट्ने गर्नुहुन्थ्यो भने अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै सलुन खोलेको छ। सम्भावना कति छ यो सलुनमा सर?
सम्भावना मेहनत लगनशील धैर्यता भयो भने 100मा 200% सम्भावना छ, 200%
200%। के छ हजुरले सुरुवात गर्दा त अलिक सानो थियो हामीले देख्दाखेरि पनि होइन, सानैबाट सुरुवात गर्नुभयो, अहिले यसो हेर्दाखेरि करोडभन्दा कम त छैन जस्तो लाग्छ मलाई, सामान करोडौँको खोलिसक्नु भएको जस्तो छ होइन?
हजुर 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 हजुर।
कसरी सुरुवात भएको थियो सर भनिदिनु न।
मेरो यहाँ चाहिँ स्टार्टिङ 10-15 लाखबाट स्टार्टिङ भएको हो, सुरु भएको हो।
10 लाखबाटै सुरु हुने रहेछ।
पहिला हाम्रो यही स्पेस थियो भने अनि पछि चाहिँ हाम्रो एकदम भिडभाड हुने भयो, मान्छे बस्ने ठाउँ भएन, अटाउन छोडे, मान्छे धेरै यहाँ बस्ने ठाउँ पनि रहेनछ भन्न थाल्नुभयो। अनि मैले उतापट्टि स्पेस लिएर पनि अहिले चाहिँ मजाले सर्भिस गर्नको लायकको ठाउँ बनाएको छु। यही नै छ र बढ्दैछ, लगभग आसपास भन्न थालिछ आसपास।
त्यो बढ्दैछ जे होस्। अहिले करोड लगानी पुग्यो, लगभग करोड हेर्नुहोस् त, 10 लाखबाट सुरु गरेको व्यवसाय करोडमा पुर्याइसक्नु भएको छ।
हजुर, लगभग।
साँच्चीकै उदाहरणीय पात्र हुनुहुन्छ सर। के छ त अब डिस्काउन्टको कुराहरू, अफरको कुराहरू जसरी गरिराख्नु भएको छ?
पैसै छैन भनेर आउनुहुन्छ भने मैले अरूले जति पेमेन्ट गरेर सर्भिस लिनुहुन्छ त्यही नै सर्भिस म D2 दिएर उहाँलाई म फेरि सर्भिस पनि गरिदिन सक्छु। होइन मसँग यति छ यति दिन्छु मलाई, तर यति सर्भिस चाहिँ मलाई चाहियो भन्नुहुन्छ भने ओके हुन्छ आउनुहोस्, फ्रीमा नै गरिदिन्छु।
फ्रीमा नै गरिदिने? ओहो, ल फ्रीमै तपाईँको कपाल कतिको काटिराख्नु भएको छ? कसैसँग पैसै छैन फ्रीमा काट्न पर्यो ल भनेर अहिले
लगभग मैले आसपास 100-150 जना काटिसकेँ होला, जनाको काटिसकेँ होला।
100-150 जना कपाल फ्रीमै काटिसक्नु भएको
म त बाटोमा लामो कपाल हुने मान्छेको नि अनि नर्मल गेटअपमा हिँड्नु भएको छ भने बोलाएर काटेर पठाइदिन्छु।
छ। त्यस्तो भनेपछि फ्री बस्न मन लाग्दैन,
होइन म काम त गर्नै पर्छ, हात चिलाइहाल्छ।
काम चाहिँ गर्नुपर्छ, हात चिलाइहाल्छ।
हजुर, काम चाहिँ गर्नुपर्छ।
अब बेसिक यो सिक्नको लागि त कति समय लाग्छ सर? कति खर्च भयो भने चाहिँ बेसिक यो हेयर कटिङहरू सिक्न सकिन्छ सर?
नर्मली हेयर कटमा त सिक्ने हो भने अब हुन त आफूमा डिपेन्ड गर्छ। मेन भनेको एकदम लगाव भयो भने 45 दिनमा एउटा साँच्चीकै 45 दिनमा परिपक्व बनाउन सकिन्छ, एउटा कस्टमर जिम्मा लिन सकिने बनाउँछु।
कपाल काट्न पर्फेक्ट भइसक्छ सर 45 दिनमा? हो, कति लाग्छ खर्च चाहिँ हाम्रो यो ट्रेनिङ गऱ्यो भने?
खर्च ट्रेनिङको मात्र 25,000, अहिले त मात्र 25,000 मजाले अफर पनि छ।
मात्र 25,000। अनि त्यो 25,000मा अफर छ कि छैन? यो ओपनिङ अफर
त्यसमा नि फेरि म 25% अफ गरिदिन्छु, पर्सेन्ट अफ
25% भनेपछि ल है तपाईँहरू पनि सिप सिकौँ होइन, आत्मनिर्भर बनाऊ, देशमै बसौँ।
देश
ल देशमै बस्न नसके पनि विदेश गएर सिपको त काम लाग्छ।
जहाँ पनि लाग्छ।
हाम्रो यो चेन्ज युनिसेक्समा होइन, जुन तपाईँहरूले सर्टिफिकेट दिनुहुन्छ सिकिसकेपछि, त्यसको मान्यता विदेशतिर नै हुन्छ नि सर राम्रै?
हजुर, मजाले मजाले सिटिभिसी प्राप्त हो। जुनसुकै देशमा गएर पनि मजाले काम पाउने, मजाले गर्न सकिन्छ।
के भन्नुहुन्छ त धेरै भ्युवरहरूलाई त यहाँ म सिक्न आउँछु भन्दाखेरि कसरी यहाँ आउने, तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने सुजन सरलाई?
अब यहाँ आउनको लागि लोकेसन चाहिँ हाम्रो कोटेश्वर पुलिस स्टेसनसँगै जोडिएको एउटा बिल्डिङ छ, ग्लोबल ब्याङ्क भएको सेकेन्ड फ्लोरमा हाम्रो सैलुन रहेको छ भने कन्ट्याक्टको लागि 9864017928मा कन्ट्याक्ट गर्दा नि हुन्छ। अब एकचोटि सैलुनै आएर भिजिट गर्छु भन्दाखेरि लोकेसन त्यही नै भइहाल्यो।
भनेपछि भृकुटी भवनको एक तला माथि छ चेन्ज युनिसेक्स।
माथि छ, हजुर,
हुन्छ, र ब्युटी सेक्टरको महिला दिदीबहिनीहरूको लागि त के के अफर छ भनेर उतापट्टि हाम्रो म्यामले भनिदिनुहुन्छ होला।
मजाले भन्नु।
पक्कै पनि एउटा युवाले चाह्यो भने हेर्नुहोस् त 10 लाखबाट सुरु गरेको एउटा व्यवसाय सलुन अहिले 1 करोड लगानीमा परिणत भएको छ। त्यही पनि छोटो समयमा साँच्चीकै मेहनत र सङ्घर्ष गर्यो भने एउटा यति राम्रो एक्जाम्पल भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। आज यो चेन्ज युनिसेक्स सलुनले महिला दिदीबहिनीहरूलाई पनि धेरैलाई रोजगार दिनुभएको छ, धेरैलाई ट्रेनिङ पनि दिएर नेपालमा केही गर्नुपर्छ भनेर आत्मनिर्भर पनि बनाउनु सफल हुनुभएको छ। अनि यतिखेर हामीसँग ब्युटिसियन सिस्टर हुनुहुन्छ, उहाँले पनि यहाँ ट्रेनिङ गराइराख्नु भएको छ। थोरै उहाँहरूसँग पनि जोडिन्छ। म्याम नमस्कार, हजुरको शुभ नाम?
सर नमस्ते, मेरो नाम चाहिँ सृजना श्रेष्ठ हो। म चाहिँ यस चेन्ज युनिसेक्स सलुनको ट्रेनर।
हजुर, ट्रेनर हुनुहुन्छ अहिले, होइन ट्रेनिङ पनि गराइराख्नु भएको छ।
हजुर।
ब्युटी सेक्टर भन्ने बित्तिकै अहिले सबैलाई राम्रै बन्नुपर्छ, सबैलाई राम्रो बन्नुपर्छ। तपाईँहरू पनि जोडेर होइन यहाँ काम गरिराख्नु भएको छ, धेरैलाई ट्रेनिङ पनि दिइराख्नु भएको छ। कस्तो भइरहेको छ ट्रेनिङ?
अब पहिला पहिला चाहिँ प्रायःहरूले खासै यसलाई महत्त्व दिनुहुन्न थियो, तर अहिले चाहिँ ब्युटी चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै छ।
अहिले त केटा मान्छेहरूले पनि सनस्क्रिन, मोइस्चराइजर विभिन्न मैले नै लाउने गर्छु, पहिला मैले वास्तै गर्दैन थिएँ भनेपछि यस्तो कुराहरू अहिले त डेली लाइफमा युज हुने भइसक्यो होइन म्याम?
हजुर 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 अहिले हजुर अहिले चाहिँ प्रायःले चाहिँ मोइस्चराइजर सनस्क्रिन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट, त्यो चाहिँ रेगुलर नै हुन्छ। अनि त्यसलाई चाहिँ अब हामीले जस्तो सादा के भन्छ नि खानाहरू हुन्छ नि, त्यो जत्तिकै इम्पोर्टेन्ट छ हाम्रो लागि।
भनेपछि खाना जस्तै इम्पोर्टेन्ट भइसक्यो ब्युटी।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ के केमा स्पेसलिस्ट हुनुहुन्छ, के के सिकाउनुहुन्छ म्याम
मैले चाहिँ स्पेसली नेल, ल्यासेस, मेकअप र ब्युटी।
ब्युटी?
हजुर, ब्युटिसियन कोर्स। हजुर।
कतिको अहिले तपाईँले हुन्छ नि फ्युचर देख्नुहुन्छ? किनभने ब्युटी सेक्टरमा धेरै सबैजनालाई राम्रै बन्नुपर्छ, राम्रो बन्नुपर्छ, धेरै ट्रेनिङ सेन्टरहरू पनि छ। अरू ट्रेनिङ सेन्टरभन्दा यो चेन्ज युनिसेक्स सलुन चाहिँ किन बेस्ट छ, किन यहीँ आएर सिक्नुपर्छ?
यहाँ चाहिँ हामीले होइन हजुरहरूलाई आइसकेपछि चाहिँ हामीले पर्फेक्ट नबनाइकन पठाउँदैनौँ। हजुरहरू एकदमै हुन्छ नि कन्फिडेन्सका साथ हामीले यहीँ इन्टर्नसिप पनि गर्न दिन्छौँ। हामीले काम सिकाएपछि हजुरलाई इन्टर्नसिपको व्यवस्था पनि परेन, हामीले यहीँ नै इन्टर्नसिप गराएर यहीँ नै हामीले राख्छौँ होइन।
भनेपछि काम सिकेपछि रोजगार खोजिराख्नु परेन।
यदि यहाँ हाम्रोमा भ्याकेन्सी छैन भने पनि हामीले बुझेर अन्त ठाउँमा लगाइदिन्छौँ। अनि हामीले यो सिप चाहिँ सिक्दाखेरि चाहिँ अब हामीले जस्तो पढाइ पनि इम्पोर्टेन्ट छ, तर पढाइ सँगसँगै सिपलाई पनि प्राथमिकता दिनुपर्छ। यो भयो भने चाहिँ हामीले जहाँ पनि गएर जहिले पनि हाम्रो उमेरले पनि छेक्दैन, अनि जुनैसुकै फिल्डमा पनि हामीले गएर मजाले गर्न सक्छौँ। जुनैसुकै ठाउँमा देश अथवा हाम्रो नेपालमा पनि गर्न सक्छौँ। मेहनत गऱ्यो भने चाहिँ एक न एक दिन चाहिँ हामी सक्सेस चाहिँ भइन्छ भन्ने कुरा। हजुर।
हुन त सिप सिकेर कहिले पनि पुग्दैन, जहिले पनि नयाँ नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ। तर बेसिक होइन, म चाहिँ अब आत्मनिर्भर बन्छु, म पनि एउटा सानो सलुन खोलेर सेवा दिन चाहन्छु ग्राहकहरूलाई भन्नको लागि कति महिना ट्रेनिङ गऱ्यो भने त्यही दक्ष हुन्छ?
ट्रेनिङको चाहिँ 3 महिना, 25 दिन, 45 दिन त्यसरी हुन्छ होइन। अब हजुरले कुन गर्नुहुन्छ, अझ हजुरले ब्युटिसियन कोर्स गर्नुभए पनि अब हजुरले त्यसमा चाहिँ हरेक कुराहरू थपिँदै गइरहन्छ। यो भनेको चाहिँ दिन प्रतिदिन चाहिँ अपडेट भइराख्ने कुरा हो होइन। अब यसमा चाहिँ हामीले प्लस गर्दै जानुपर्छ। अब त्यो हुन्छ नि त, हजुर त्यो फर्स्टमा जति सिक्नु भएको त्यतिमै बस्नुभयो भने चाहिँ हामी अपडेट हुन सक्दैनौँ र माथि जान सक्दैनौँ। अनि एक दिन अपडेट हुनु छ भने चाहिँ हामीले सिक्नै पर्छ।
सिक्नै पर्छ।
हजुर, हरेक नयाँ नयाँ कुराहरू चाहिँ सर्च गरेर हुन्छ कि कसरी बुझेर हुन्छ कि अरू ठाउँमा गएर बुझेर हुन्छ कि, त्यो चाहिँ हामीले बुझेर सिक्नै पर्छ।
भनेपछि हाम्रो यो 3 महिनाको प्याकेज छ नि, तपाईँहरूकोमा के के हुन्छ?
हजुर।
नेलको अथवा मेकअपको, हेयरको
अब यस्तो हुन्छ, नेलको मास्टर कोर्स भन्ने हुन्छ, डिप्लोमा कोर्स भन्ने हुन्छ, अनि अब बेसिक पनि पर्यो होइन। अब यसमा हजुरले कुन गर्नुहुन्छ त्यसमा हुन्छ। अझै फुल कोर्स गरेर गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ। सबै
फुल कोर्स चाहिँ कति लाग्छ म्याम समय?
समय त्यसको लागि 3 देखि 4 महिना, 5 महिना।
4 महिना 5 महिना
हजुर हजुर, स्टुडेन्टहरूमा पनि डिपेन्ड हुन्छ।
ए स्टुडेन्टमा नै पर्यो।
हजुर।
त्यसको त के छ अहिले प्राइस रेन्जहरू? हामीले डिस्काउन्ट त भनिरहेको छ।
प्राइजहरू चाहिँ अहिले हामीले 30% अफमा सुरु गरिरहेको छौँ। अहिले चाहिँ हाम्रो अब पहिला चाहिँ हाम्रो सलुन मात्रै थियो सर्भिसको लागि, अहिले चाहिँ हामीले ट्रेनिङ सेन्टर, स्पेसली ट्रेनिङ सेन्टरको लागि चाहिँ हामीले यो ओपनिङ गरेको हौँ आज। त्यही नै हो।
यो ब्युटी हुनको लागि टिप्स चाहिँ के के छ? जस्तै मेकअप भन्ने कुराहरू, सनस्क्रिन अथवा मोइस्चराइजर भनेको चाहिँ आफ्नो स्किन अनुसार लगाइ नै हाल्छौँ। ब्युटी राम्री बन्नको लागि, राम्रो बन्नको लागि के छ हजुरको टिप्स चाहिँ ब्युटिसियन भएको हिसाबले?
ब्युटिसियन हिसाबले चाहिँ अब यस्तो हो, आफूले पनि हरेक दिन आफ्नो स्किन केयर गर्नु पर्यो। अब यो भनेको समयसँग चेन्ज हुँदै जाने कुरा हो, तर अब आफूलाई नि अझै हुन्छ नि जति बुढी भइजान्छ राम्रो देखाउनु छ भने चाहिँ आफूले अहिलेदेखि चाहिँ आफ्नो स्किनहरूलाई चाहिँ केयर गर्ने र राम्रो भन्ने, अब राम्रो प्रोडक्ट हेरेर चलाउने होइन, आफ्नो स्किन टेस्टहरू गरेर आज हाम्रो फ्री स्किन टेस्टको पनि, हजुर फ्री स्किन टेस्टको पनि व्यवस्था छ होइन।
फ्री स्किन टेस्ट पनि छ है? ओहो,
अब आफ्नो स्किनहरू चेक गरे चाहिँ आफ्नो के समस्या छ त्यो समस्याहरू थाहा पाएर चाहिँ अब आफ्नो प्रोडक्टहरू चलाउने, अनि प्रोडक्टहरू भएपछि त राम्रो भइहाल्छ।
भइहाल्छ। भनेपछि खानपिनमा पनि मेन्टेन गर्नुपर्छ है?
खानपिनमा पनि पर्छ। हजुर हजुर,
भनेपछि धेरै बाहिरको जङ्क फुडहरू खान भएन, ब्युटी आफ्नो यसो अनुहारलाई अझै राम्रो बनाउनुको।
खानु भएन। हजुर हजुर, सकेसम्म चाहिँ अर्ग्यानिक खानेकुराहरू चाहिँ खाँदा राम्रो, हाम्रो स्वास्थ्यको लागि पनि। स्वास्थ्य राम्रो भएपछि हामी त्यतिकै ब्युटी त भइ नै हाल्छौँ।
अब यो स्किन टेस्ट गरेर चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? यो प्रोडक्टहरू यो राम्रो लाउँदा हुन्छ भनेर दिनुहुन्छ कि?
हजुर, स्किन टेस्ट चाहिँ हजुरहरूको अब समस्या के छ स्किनमा त्यो अनुसारको चाहिँ हामीले प्रोडक्ट दिन्छौँ, त्यो अनुसारको नै हजुरलाई अनि कसरी लगाउने त्यो बारे पनि सबै भनेर पठाउँछौँ।
भनेपछि स्किन टेस्ट पनि फ्रीमै हुन्छ, पैसा तिर्नु पर्दैन।
हजुर, पर्दैन पर्दैन, फ्रीमै।
अन्तिममा के भन्न चाहनुहुन्छ सुजन सर, जसरी तपाईँहरूले आज धेरैलाई सेवा पनि दिइराख्नु भएको छ, धेरै डिस्टर्ब पनि गर्दैनौँ,
म हामीभन्दा धेरै सिनियर दाइ दिदीहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि, स्पेसल अहिले एससी दिएर +2 दिएर बसिरहनुको भएका भाइ बहिनीहरूलाई, यदि तपाईँहरूलाई सिप सिक्न मन छ, आर्थिक हिसाबले तपाईँहरू पछाडि पर्नु भएको छ भने सक्दो डिस्काउन्ट गरेर तपाईँलाई हामी जस्तै एउटा उदाहरणीय व्यक्ति बनाउन चाहन्छौँ। आउनुहोस्, हामी चेन्ज युनिसेक्समा आएर जोडिनुहोला। पैसाको लागि गर्दा चाहिँ तपाईँहरू पछाडि पर्नु नपरोस्, त्यसमा हामी छौँ, हातेमालो गर्दछौँ। सबैजना विदेशै जानुपर्छ भन्ने छैन, नेपालमै केही गर्न सक्छु भन्ने चाहिँ म आफै बनाइदिन्छु तपाईँहरूलाई, त्यसको ग्यारेन्टी म छु।
पैसा छैन भनेर दुःखमा मन गरेर बस्नु परेन, पैसै नहुनेलाई पनि तपाईँले हेरिदिनुहुन्छ, सिकाइदिनुहुन्छ, लोभ लालच छैन
परेन परेन, मजाले हेरिदिन्छु, मजाले सिकाइदिन्छु। छैन, केही छैन। यदि सक्दै नसक्ने, एक रुपियाँ नसक्ने हो भने मलाई एउटा यति मात्र सिफारिस चाहिँ दिनु पऱ्यो तपाईँले, वडाबाट मलाई म यस्तो यस्तो विभिन्न प्रकारको यस्तो मान्छे हो भनेर चाहिँ एउटा वडाको सिफारिस होस् भने मैले यहाँ सम्पूर्ण तपाईँलाई सिप सिकाइदिन्छु, निःशुल्क
होइन, निःशुल्कै फ्रीमै सिकाउने सर, साँच्चीकै हो? मिडियामा बोलिराख्नु भएको छ है तपाईँ?
100% फिल्मै गर्ने हो।
ओहो,
फेरि मनोज सर आउनुहोस् न, 2 महिनापछि आउनुहोस्, त्यही स्टुडेन्टलाई सोध्नुहोस्, यदि कोही आएर गर्नुहुन्छ भने म हजुरलाई इन्फर्म गरौँला, अनि आएर सोध्नुहोस्।
हुन्छ, एकदम यो मनकारी स्वभाव पनि हुनुहुन्छ तपाईँको, त्यही भएर पनि मैले तपाईँलाई साथ दिनको लागि यहाँ आएको छु।
हस्
एकदम राम्रो काम गरिराख्नु भएको छ, धेरै धेरै शुभकामना र बधाई छ सर।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुर।
तपाईँहरूसँग पैसै छैन भने पनि है, तपाईँहरूले भनिराख्नु भएको छ, हाम्रो मनकारी साउजी हुनुहुन्छ, पैसै छैन भने पनि तपाईँहरू पछाडि नपर्नुहोला, सिप सिक्नको लागि चेन्ज युनिसेक्स सलुनमा आउनुहोला भनेर भनिराख्नु भएको छ। साँच्चीकै पैसै छैन मसँग त कसरी सिक्न सक्छु भनेर चिन्ता नमान्नुहोला। यतिखेर पैसै नहुने साथीहरूलाई पनि उहाँले यस्तो राम्रो अफर दिनुभएको छ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला, ताकि पैसै नभएर धेरैजना म त कसरी सिप सिकाउँ भनेर बसिराख्नु भएको छ भने उहाँसम्म पनि पुऱ्याइदिनु होला। पैसा चाहिँदैन सिप सिक्नको लागि, यस्ता यस्तै मनकारी मानिसहरू हुनुहुन्छ जसले गर्दाखेरि तपाईँले निःशुल्क रूपमा सिप सिकेर आफ्नै देशमा बसेर पनि अथवा विदेशमा गएर पनि तपाईँले मनज्ञ पैसा आम्दानी गर्न सक्नुहुन्छ। घरमा सुख शान्ति तपाईँले छाउनको लागि एउटा बाटो चेन्ज युनिसेक्स सलुनले खोलिदिइसकेको छ। तपाईँहरू ट्रेनिङ गर्न चाहनुहुन्छ, सिप सिक्न चाहनुहुन्छ भने यहाँ आएर सिक्न सक्नुहुन्छ। दर्शकवृन्द,